अर्थमन्त्री रामेश्वर खनालले गरे चमत्कार। 3 करोड भन्दा कम लागतका टुक्री आयोजना रोक्का, उद्योगी तथा व्यवसायीलाई आयातमा 50% छुट, बिमाको आधी रकम अग्रिम भुक्तानी। दर्शकवृन्द, सरकारले 3 करोड रुपियाँ भन्दा कम लागतको टुक्री आयोजना रोक्का गरेको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको हो। त्यसैगरी 3 करोड भन्दा माथिका तर आयोजना बैङ्कमा प्रविष्ट नभएका वा एलएमबीआईएमसँग प्रविष्ट गरेर आयोजना बैङ्कमा पछि राखिएका वा राजनीतिक दबावमा राखिएका आयोजना रोक्का राख्ने निर्णय गरेको जनाइएको छ। आज बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको हो। यसबाट चालु खर्चसहित 1 खर्ब 20 अर्ब रुपियाँ बराबर रकम बच्न सक्ने देखिएको छ। अर्थमन्त्री रामेश्वर खनालका अनुसार रोक्का राखिएको रकमबाट पहिला काम गरिसकेको तर निर्माण व्यवसायको भुक्तानी दिन बाँकी रहेको भए भुक्तानी दिन सकिने गरी निर्णय भएको छ। यसबाट राष्ट्रिय गौरव तथा ठूला आयोजनाको काम द्रुत गतिमा अघि बढाउन रकम उपयोग गरिनेछ। सरकारले पुनर्निर्माण कोष खडा गर्ने निर्णय समेत गरेको छ, जसमा नेपालभित्र र बाहिरबाट पनि रकम योगदान गर्न सकिनेछ। बैंक तथा वित्तीय संस्था, औद्योगिक प्रतिष्ठानले CSR को रकम राख्न पाउने र त्यसबाट कर कट्टा समेत गर्न सकिनेछ। यो परिचालन गर्न भौतिक पूर्वाधार पुनर्निर्माण समिति समेत बनाइनेछ। सरकारले जेनजी आन्दोलनका क्रममा क्षति भएका उद्योग तथा व्यवसाय पुनर्निर्माणका लागि आयात गरिने सामग्रीमा 50% छुट दिने घोषणा गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको हो। मन्त्री परिषद बैठकको निर्णय सुनाउँदै अर्थमन्त्री रामेश्वर खनालले जेनजी आन्दोलनका क्रममा सिर्जना भएको असामान्य परिस्थितिबाट प्रभावित उद्योग, व्यापारिक प्रतिष्ठान, प्रतिष्ठित व्यावसायिक प्रतिष्ठान र आर्थिक गतिविधिलाई तत्काल सुचारू गर्नका लागि सरकारले नेपाल राष्ट्र बैंक, बीमा प्राधिकरणले विभिन्न किसिमका राहतका सुविधाहरू सुरु गर्नेछन्, जसमध्ये ध्वस्त भएका सम्पत्तिको पुनर्निर्माणका लागि आवश्यक पर्ने वस्तुहरू आयात गर्दा लाग्ने भन्सारमा 50% सम्म छुट दिने व्यवस्था छ। बीमाबाट अग्रिम रूपमा क्षतिको 50% सम्म अग्रिम दाबी गर्ने व्यवस्था गरिएको छ। प्रभावित उद्योग तथा व्यवसायीले तिर्नुपर्ने ऋणको म्याद सार्ने व्यवस्थामा गरिएको छ। ऋणको म्याद सार्ने व्यवस्था गरिएको छ। कर्मचारी तथा मजदुरको जागिर नजाओस् भनेर त्यसका लागि कर्जा लिएर भुक्तानी गर्न सक्नेलाई सहुलियतपूर्ण कर्जा र भुक्तानी गर्न नसक्नेलाई राष्ट्रिय स्तरमा खडा हुने पुनर्निर्माण कोषबाट भुक्तानी गर्न सकिने प्रबन्ध गरिने अर्थमन्त्री खनालले जानकारी दिएका छन्।